यो हो अल्छिकाे सपना। कुरा भन्दा काम थोरै, निन्द्रा भन्दा सपना धेरै, गर्दछ काम हुँदैन पुरा, कसैलाई नपच्ने यसका कुरा। यसो गर्छु भन्छ, उसो गर्छु भन्छ, आफूले खाने खाल्टो मरो, आफूले खाने खाल्टो मरो आफै फस्छ। यो हो, यो हो, यो हो अल्छिकाे सपना।
साइलीको हात च्याप च्याप समातेर
होइन, कुरा किन चपाई चपाई बोल्छौ? के हो स्पष्ट भन न।
ए तेरी, चिया दिँदा यसो छोइयो होला नि, त्यति छुँदैमा तिमी रिसाउनु पर्छ त?
कति चिच्याएको, म आउँदै त छु नि।
तिमी
बोलाउँछ तँलाई जलै त।
धन्य कुकुरले टोकेको।
होइन है, के यो कुकुरले नेतालाई चिन्दैन क्या अहिले? नेतालाई चिनेन यसले।
नेताले जितेर गएपछि गाउँमा फर्केर आउने होइन, कहाँबाट चिन्छ कुकुरले?
चुप लाग्न, भित्ताको नि कान हुन्छ के?
अब त्यो भित्ताको नि कान भएको भए यस्ता बिग्रिया नेतालाई जनताले पाक्क लात्रो हानेर देशमा आएर लडिसक्थे होइन त? अच्छा कता ए तपाईँ सुत्या कि लडे?
ए म त यहाँ केमा लडेँ केमा लडेँ, हेर त
केराको बोक्रामा चिप्लेन होला।
केराको बोक्रा रे। होइन यो कसरी लड्यो है केराको बोक्रामा? यो सबै नभएको मान्छेहरूले जहाँ पाए केराको बोक्रा फाल्ने होइन। कन्टेनर त राखिदिएको छ लाथ्यो, यो जहाँ पाए यो के भइरहेछ हौ?
अब त्यो टोल टोलमा कन्टेनर राख्ने भनेर आएको बजेट आफूले पखाने, अब अहिले कन्टेनर खोजेर हुन्छ?
ओइ यहाँ हेर त के गनाएको, गोबर गोबर जस्तो गनाएको छ।
त्यही त गरे जस्तो लाग्छ।
अलि राम्रोसँग हेर त, यो गोबर हो कि मान्छेको हो? हेर त ओइ, हेर ओइ, हेर त, हेर त।
गोबर त गोबर, मान्छेको गोबर रहेछ। गोबर त गोबर, मान्छेकै गोबर रहेछ।
होइन के भन्छ है, गोबर अरे मान्छेकोमा गोबर अरे। खोज त, खोज खोज, धारा खोज त, धारा खोज,
धारा अब कहाँ खोज्ने धारा?
खोज त है।
धारा बनाउने बजेट आफूले खाने, यहाँ धारा खोज्ने
अनि के म गनाएर बस्ने?
छैन बरु
धारा खोज्छ।
त्यो
त्यहाँ हेर त, त्यो घाटे साहु आयो क्या हो? घाटे साहु।
घाटे साहु?
अँ, त्यो हेर त, ऊ लौरो टेकेर आइरहेछ।
आउनु त आएछ, घाटे साहु को हो थाहा छैन, कस्तो साडा आँखाले ठ्याक्कै देखाएको छ।
त्यही त।
नमस्ते सेवकजी, नमस्ते।
नमस्ते।
होइन, तँलाई गरेको कि मलाई गरेको नमस्कार?
अनि यो घाटे साहु भने के?
ए नारायणी घाटे साहु के? नारायणी घाटे साहु।
नारायण घाटे साहु।
नमस्कार सेवक राम।
नमस्कार नमस्कार। होइन है घाटे साहु, यो राति राति लौरो लिएर कहाँ घुमिरहेको? अनि के चौकीदार गर्न थालेको के हो?
कहाँ म चौकीदार हुनु नि, भैँसी हराएर यहाँ बजार बजार खोज्दै हिँडेको। मान्छेको भैँसी हराएर कस्तो भइरहेछ।
ए त्यही भएर रहेछ भैँसीको गोब्राले बाटो बाटोमा हगेर गाडी एक्सिडेन्ट भएर रहेछ।
गाडी एक्सिडेन्ट मात्रै, मान्छे एक्सिडेन्ट पनि हुँदो रहेछ। अस्ति म बजारमा गएको है, बाटोमा हिँडिरहेको थिएँ, प्याट्ट चिरेर डन्डीले कसो रक्सी खाँदेर लड्नबाट बचेँ, नत्र लडेर बैरागै नि।
त्यस्तो बैगुनी भैँसी बजार बजार छोडेर हुन्छ?
मेरो भैँसी बैगुनी रे। असभ्य मान्छेले बाटोमा फालेको केराको बोक्रा मेरो भैँसीले क्वाप्प खान्छ। चना चटपटे खाएर फालेको कागजको टुक्रा मेरो भैँसीले खाइदिन्छ। कौसीबाट बिग्रेको साग सब्जीहरू बाहिर फालेको मेरो भैँसीले क्वाप्प खान्छ।
त्यो भैँसीले यहाँ कसले खान्छ है?
मलाई हतार छ, म गएँ।
खै त त्यो गाडी त चुप लाएर गयो त।
गयो। अब चेपुमा परेपछि जानु परेन।
त्यही त, ए होइन,
होइन, यो नायगाडी साउसँग के कुरा गर्ने?
त्यही त।
हिँड।
चोर भए जस्तो छ चोर।
खै खै
गयो गयो गयो।
ए हो त नि, यो त चोर यो हो।
देख्नु भएन भने हग्न लागेको।
ए म त चोर भनेर ढुङ्गाले हालेर झन् झन् फ्ल्याट बनाइदिएको, हलो पो हाल्थ्यो बच्चे।
होइन है, दिशामुक्त क्षेत्र भन्ने जहाँ पाए त्यहीँ हगेर पनि
कहाँ हो क्या हो त, छेरा पो हो।
ए तँले पनि यस्तो बनाएर बनाएर यहाँ छेदी त।
छापेपछि के गर्ने त? जताततै टोयलेट बनाइन छोडेर बाटो बाटोमा हग्नुपर्ने परिस्थिति परिरहेको, तपाईँहरू के हो यस्तो पारा?
ए त्यही त, अब शौचालय बनाएर आएको बजेट चाहिँ आफूले लम्बा लिने त।
नगर।
त्यही त,
ए त्यही त, बाटो बाटोमा हग्नुहुन्छ यसरी?
कस्तो मान्छेहरूलाई छेरेर पनि नदिने।
कस्तो लाल मान्छेले यस्तो बनाएर हग्न भने के यस्तो जानु के दुवादश गरी बहिनी।
ए नबोल्न ए लुच्चे। स्याबास। ल अब यो बुटी लिएर जाने र 10 दिनसम्म सिरानी मुनि राखेर सुत्ने र धुप लगाएर मजाले यसलाई राख्ने। त्यसपछि 10 दिनपछि यो जुन छ यो पैसाको 10 गुणा बढेर आउँछ। जाऊ तिमी।
बाबा दर्शन।
तेरो कल्याण होस्,
बाबा जो बोल्छ सत्य बोल्छ, झुट कहिल्यै बोल्दैन।
बाबा नमस्कार।
तेरो कल्याण होस्।
बाबा दुध खानुहुन्छ?
दुध बाबाले दुध खाँदैन, बाबाले भैँसीको मासु खान्छ।
मूर्ख बालक,
मेरो मतलब बाबाले माता गाईको दुध खानुहुन्छ।
ए, बाबाले फलफुलको रस खानुहुन्छ?
फलफुलको रस? बाबा फलफुलको रस खानुहुन्न, बाबा कोदोको रक्सी खानुहुन्छ।
मूर्ख बालक,
मेरो मतलब बाबा कोदोको रस खानुहुन्छ।
बल्ल बुझेँ। हस् त बाबा, म गाई माताको दुध पनि लिएर आउँछु, दही पनि लिएर आउँछु।
बाबाको जय होस्।
मूर्ख बालक, तिमी आफ्नो दशा आफै निम्त्याइरहेछौ।
अब के गर्नु पर्छ बाबा?
अझै भन्छ बाबा के गर्नुहुन्छ?
बाबा जो बोल्छ साँचो बोल्छ, झुट कहिल्यै बोल्दैन।
गुरु नमस्कार। गुरु त धन्य हुनुहुँदो रहेछ नि। अस्ति 1 लाखको 10 लाख भयो, सिरानी मुनि राखेर चेपेको, धुपबत्ती बालेर गरेको 10 लाख भयो, आज 5 लाखको 50 लाख बनाइदिनु पर्यो गुरु।
मूर्ख बालक।
शान्ति बाबा, शान्ति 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 शान्ति।
हेत्तेरिका, बाबा त रिसाइसक्नुभयो, अहिले बल्ल 5 लाख दिएर हुन्छ?
अब के गर्ने त? 1 लाख दिँदा 10-10 लाख सिरानीमा आउँछ भन्ने थाहा भयो, त्यो बाबा त्यति अन्तर्यामी छन् भन्ने थाहा भयो, 10 लाख दिएर 1 करोड कमाउँथेँ मैले।
बल्ल बुझ्नुभयो मेरो कुरा?
ए त्यसो पो हो, जाउँ म बाबालाई फकाउँछु, जसरी भयो नि हामीले लिनुपर्छ 1 करोड। जाउँ जाउँ।
ल जानुहुन्छ भने।
10 लाखको 1 करोड। यिनीहरूले बुद्धि पुर्याएन, म पुर्याउँछु। अब म 1 करोड भयो भने त मेरो कार्यकर्तालाई सब बाँडफाँड गरेर आफ्नो हातमा ल्याउँछु। त्यसपछि त म मन्त्री हुन्छु, मन्त्री। केटाहरूलाई भन्दा म पहिला गएर बाबालाई फकाउँछु।
नेता सेवकराम हाम्रो जालमा फसे जस्तो छ, उसले हाम्रो सबै कुरा सुनिरहेको थियो।
यस्तै एवं रीतले नेताहरूले जनतालाई ठगे झैँ हामीले पनि धनीवर्गहरू अथवा नेताहरूलाई ठग्दै जानुपर्छ। यसरी नै एक दिन हामी यो देशको ठुलो धनीवानी बन्नेछौँ, बुझिस्? यो युग भनेकै ठगीहरूको त हो नि। अनि त्यसपछि हामी मालामाल हुनेछौँ।
1 लाखको 10 लाख, 10 लाखको 1 करोड। हे बाबा नमस्कार बाबा।
आयुष्मान भव, चिरञ्जीवी भव।
बाबा तपाईँ त धन्य रहेछ, अन्तर्यामी रहेछ। 1 लाखको 10 लाख, 10 लाखको 1 करोड भयो।
मूर्ख बालक।
बाबा जो बोल्छ सत्य बोल्छ, झुट कहिल्यै बोल्दैन।
अब त म घर गएर 10 लाखको चेक लिएर आउँछु, अनि त 1 करोड।
अल्छिको सपना।